हामीसँग स्वामित्वको हिसाबले हेर्ने हो भने दशरथ रङ्गशाला हाम्रो स्वामित्वमा छैन र हामीले कुनै पनि टुर्नामेन्ट गर्नु पर्यो भने पनि र दशरथ रङ्गशालाको विषयमा राष्ट्रिय खेलकुद परिषदलाई हामीले रिक्वेस्ट गरेर पत्रचार गरेर त्यस पछाडि हामीले त्यसको पिचहरूको कन्डिसनहरू सुधार गर्न अथवा त्यसको नर्मल कुराहरू चाहिँ हामीले चेन्ज गर्न सक्छौँ। तर रेनोभेसन जस्तो केसहरू ठुलो विषयहरूमा त हामीले आफ्नो स्वामित्वमा नभएकोले सम्पूर्ण कुराहरू हामीले पुरा गर्न सक्दैनौँ, त्यसको समय पनि लाग्ने भयो। यो कुराहरूले गर्दा पनि जस्तो अहिले आइरहेको विषयहरूमा चाहे ड्रेनेजको कुराहरू होस्, चाहे सेफ्टी सर्टिफिकेटको कुराहरू होस्, चाहे अन्य विषयहरू, यो सबै कुराहरू चाहिँ हाम्रो आफ्नो क्षमताभन्दा पनि बाहिरको कुरा भएको कारणले पनि यो कुराहरू चाहिँ हामीले समयमा गर्न नसकेको। तर यसलाई हामी दुईवटा पाटोबाट हेर्न सकिन्छ। एउटा बाटो चाहिँ के हो भन्दाखेरि तत्कालीन हामीले समाधान गर्नु सक्नु गर्ने विषयहरू एउटा भयो भने एउटा चाहिँ दीर्घकालीन जुन योजना अन्तर्गत हुनुपर्ने विषयहरू हो। तर त्यो विषयमा हेर्नुहुन्छ भने सर्ट टर्ममा हामीले गर्ने जस्तो पिचको कुराहरू भयो, अन्य सामान्य कुराहरू भयो, चाहे यो बाटोहरूको कुराहरू, यो कुराहरू त तत्कालीन यो सेक्युरिटीको रिजनबाट चाहिँ क्यामेराको कुराहरू भयो, यो कुराहरू त ठुलो विषय थिएन। 15-20 दिन एक महिनामा हामीले मिहिनेत गर्दा सम्भव देखिन्छ। तर अर्को विषयहरू चाहे ड्रेनेजको कुराहरू होस्, चाहे अन्य बिल्डिङहरूको कुराहरू होस्, सेक्युरिटीको रिजनबाट चाहिँ कन्स्ट्रक्सनको विषयमा रिनोभेसनको कुराहरू होस्, त्यो त एन्फाले एक्लै गर्न सक्दैन। त्यसको विषयमा हामीले दीर्घकालीन योजना बनाएर राष्ट्रिय खेलकुद परिषद, मन्त्रालय लगायत अन्य जुन सरोकारवाला निकायहरू छ उहाँहरूसँग समन्वय गरेर अगाडि बढ्नुपर्ने विषय भएकोले पनि यो पटक पटक एन्फाले पनि उहाँलाई जानकारी गराइरहेको छ। एन्फाको आयोजनामा नेपाल बङ्गलादेशको राष्ट्रिय फुटबल टोलीबीच यही सेप्टेम्बर 6 र 9, 6 र 9 तारिकमा दशरथ रङ्गशालामा फिफा इन्टरनेसनल विन्डोमा फुटबल खेल हुँदैछ। यस खेलका लागि एन्फाले तीव्र रूपमा तयारी अगाडि बढाइसकेको छ। प्रतियोगिताको मार्केटिङ डिजिटल अधिकार एडी रिलिज प्राइभेट लिमिटेडलाई प्रदान गरिसकिएको छ भने खेलको प्रत्यक्ष प्रसारण एक्सन स्पोर्ट्स एचडीबाट प्रसारण हुनेछ। दुवै खेलको टिकटिङ अधिकार एन्फाकै स्वामित्वमा रहनेछ। टिकट दर भिआइपी प्याराफिटतर्फ 1000 र सामान्य प्याराफिटतर्फ 500 निर्धारण गरिएको छ। बङ्गलादेशको राष्ट्रिय टोली सेप्टेम्बर 3 तारिकमा नेपाल आइपुग्ने पनि जानकारी गराउँछु। टोलीलाई अभ्यासका लागि भद्रकाली स्थित नेपाली सेनाको खेल मैदान र च्यासल स्थित च्यासल रङ्गशालाको मैदान व्यवस्था गरिएको छ। यस खेलको अनुमानित बजेट 1,27,58,168 रुपियाँ रहेको छ। एन्फाले यी अन्तर्राष्ट्रिय खेलहरूलाई सफल र भव्य बनाउन सम्पूर्ण पत्रकार साथीहरूको सहयोग र साथको अपेक्षा गरेको छ। यो धेरै प्रक्रियाहरू गर्नुपर्ने भएकोले जुन एन्फासँग एउटा टिम छ हैन, यो टिमको हिसाबले चाहिँ एन्फाले आफ्नो निर्णयमा पनि टिकटिङ चाहिँ एन्फाले आफै नै बिक्री गर्ने भन्ने जुन निर्णय छ त्यही निर्णयको आधारले नै हामीले फेरि पहिलाको टिकट बेच्ने हाम्रो प्रक्रियामा के देखियो भने हामीले एउटा एग्रिमेन्ट गरेको हुन्छौँ, त्योभन्दा बढी टिकट जाने अथवा त्यसको अनुगमन गर्नुपर्ने धेरै समस्याहरू आइरहेको हुनाले एन्फाले पनि आफै बेचेपछि त एउटा यो सुरक्षा अथवा जुन अहिले नयाँ परिस्थितिमा यो मैदानको जुन अहिले यो प्याराफिटको जुन एउटा दर्शकहरू आँट्ने जुन क्षमताको विषयमा केही कुराहरूमा चाहिँ हामीलाई आएको सुझावको हिसाबले पनि त्यसलाई चाहिँ बढीभन्दा बढी टिकट नजाओस्, पब्लिकको सुरक्षाको हिसाबले पनि एन्फाले निश्चित टिकट मात्रै बिक्री गरेर अगाडि बढौँ भन्ने उद्देश्यको साथ यो गरिएको हो।
एन्फाले अब गेटमै मात्र बिक्री गर्ने हो कि अनलाइन पनि बिक्री गर्ने?
यो अनलाइनमा पनि बिक्री हुन्छ र यसको लागि हामीले टेन्डर अनलाइन पार्टनरको लागि पनि हामीले टेन्डर ओपन गरिसकेका थियौँ। पार्टनरहरूको लगभग आज नभए भोलिसम्ममा यो क्लियर भइहाल्नेछ, यहाँलाई हामी जानकारी गराइहाल्नेछौँ।
टिकट चाहिँ कति बिक्री हुन्छ?
टिकट हामीले 8000 टिकटको लागि राखेका छौँ, जम्मा 8000। भिआइपीतर्फ 1000देखि 1200सम्म टिकटको हामीले गरेको र यतापट्टि अन्य बाँकी टिकट चाहिँ नर्मल प्याराफिटतर्फको जम्मा।
जस्तो एएफसीले तपाईँलाई दिएको सुझाव के हो र त्यसको कार्यान्वयन चाहिँ यो पहिलो यो फ्रेन्डली इन्टरनेसनलमा कसरी हुन्छ?
अब यहाँले राख्नुभएको विषय के हो भने एएफसीसँग रिलेटेड जुन अन्तर्राष्ट्रिय एएफसीको आफ्नो नर्म्सको एउटा टुर्नामेन्टहरू छ, त्यसको आफ्नै मापदण्डहरू छ र त्यसको पछिल्लो समय सेक्युरिटीको रिजनबाट अथवा यो पिच अथवा यो जुन बिल्डिङको कन्स्ट्रक्सन लगायत सम्पूर्ण विषयहरूमा चाहिँ एएफसीले पहिला जुन आजभन्दा 5-7 वर्ष अगाडि हेर्नुभयो भने यो सम्पूर्ण मापदण्डको खोजिरहेको अवस्था थिएन, तर पछिल्लो समय आएपछि चाहिँ एएफसीले सेक्युरिटी रिजनबाट सम्पूर्ण कुराहरूलाई चाहिँ ध्यान दिएको देखिन्छ। यो अन्तर्गत चाहिँ उहाँले पिचको कन्डिसन होस्, चाहे पब्लिक र प्लेयर्सहरू छिर्ने होस्, चाहे भिआइपी जाने के अरे भिआइपीहरू इन हुने पोइन्टहरू होस्, अथवा जुन अहिले पछिल्लो समयमा जुन हाम्रो रङ्गशालामा हामीले प्रयोग नगरेको जस्तो CCTV camera मार्फत सेक्युरिटी रिजन होस्, यो सम्पूर्ण कुराहरूमा चाहिँ जुन लेभलमा हामी अपडेट भएर अगाडि आइसक्नुपर्ने हो त्यो लेभलमा, किनभने हामीले पछिल्लो समयदेखि हेर्दाखेरि इन्टरनेसनल म्याचहरूमा जुन हाम्रो रङ्गशालाको आधारले केही पुरा टुर्नामेन्टहरू हामी गर्न सकिरहेका छैनौँ। र पछिल्लो समय वास्तविक के हो भन्दाखेरि यहाँलाई एउटा जानकारी गरौँ, हामीसँग स्वामित्वको हिसाबले हेर्ने हो भने दशरथ रङ्गशाला हाम्रो स्वामित्वमा छैन र हामीले कुनै पनि टुर्नामेन्ट गर्नु पर्यो भने पनि दशरथ रङ्गशालाको विषयमा राष्ट्रिय खेलकुद परिषदलाई हामीले रिक्वेस्ट गरेर पत्रचार गरेर त्यस पछाडि हामीले त्यसको पिचहरूको कन्डिसनहरू सुधार गर्न अथवा त्यसको नर्मल कुराहरू चाहिँ हामीले चेन्ज गर्न सक्छौँ। तर रेनोभेसन जस्तो केसहरू ठुलो विषयहरूमा त हामीले आफ्नो स्वामित्वमा नभएकोले सम्पूर्ण कुराहरू हामीले पुरा गर्न सक्दैनौँ, त्यसको समय पनि लाग्ने भयो। यो कुराहरूले गर्दा पनि जस्तो अहिले आइरहेको विषयहरूमा चाहे ड्रेनेजको कुराहरू होस्, चाहे सेफ्टी सर्टिफिकेटको कुराहरू होस्, चाहे अन्य विषयहरू, यो सबै कुराहरू चाहिँ हाम्रो आफ्नो क्षमताभन्दा पनि बाहिरको कुरा भएको कारणले पनि यो कुराहरू चाहिँ हामीले समयमा गर्न नसकेको। तर यसलाई हामी दुईवटा पाटोबाट हेर्न सकिन्छ। एउटा बाटो चाहिँ के हो भन्दाखेरि तत्कालीन हामीले समाधान गर्नु सक्नु गर्ने विषयहरू एउटा भयो भने एउटा चाहिँ दीर्घकालीन जुन योजना अन्तर्गत हुनुपर्ने विषयहरू हो। तर त्यो विषयमा हेर्नुहुन्छ भने सर्ट टर्ममा हामीले गर्ने जस्तो पिचको कुराहरू भयो, अन्य सामान्य कुराहरू भयो, चाहे यो बाटोहरूको कुराहरू, यो कुराहरू त तत्कालीन यो सेक्युरिटीको रिजनबाट चाहिँ क्यामेराको कुराहरू भयो, यो कुराहरू त ठुलो विषय थिएन, 15-20 दिन एक महिनामा हामीले मिहिनेत गर्दा सम्भव देखिन्छ। तर अर्को विषयहरू चाहे ड्रेनेजको कुराहरू होस्, चाहे अन्य बिल्डिङहरूको कुराहरू होस्, सेक्युरिटीको रिजनबाट चाहिँ कन्स्ट्रक्सनको विषयमा रिनोभेसनको कुराहरू होस्, त्यो त एन्फाले एक्लै गर्न सक्दैन। त्यसको विषयमा हामीले दीर्घकालीन योजना बनाएर राष्ट्रिय खेलकुद परिषद, मन्त्रालय लगायत अन्य जुन सरोकारवाला निकायहरू छ उहाँहरूसँग समन्वय गरेर अगाडि बढ्नुपर्ने विषय भएकोले पनि यो पटक पटक एन्फाले पनि उहाँलाई जानकारी गराइरहेको छ र यो विषयमा एन्फा पनि गम्भीर छ र नेपाल सरकारलाई पनि यो कुराहरू हामी जानकारी गराएर एउटा जोइन्ट एउटा राम्रो हिसाबले चाहिँ एउटा प्रपोजल बनाएर यसलाई अगाडि बढ्नुपर्छ भन्ने हाम्रो एन्फाको पनि बुझाइ हो। र अहिले यो कुराहरूमा कति कुराहरू हामीले सुधार गर्न सक्छौँ भन्ने हिसाबले पनि यो कुराहरूमा एएफसीसँग हामीले पनि कुरा गरिरहेको छौँ र यो कुराहरू केही सुधार, केही कुराहरू चाहिँ सूचनाहरू आएमा यहाँहरूसँग फेरि हामी सेयर गर्नेछौँ।
एउटा अर्को जस्तो तपाईँहरूको बजेट चाहिँ 1 करोड 27 लाख जति भन्नुभयो होइन, अनि टिकेटिङ 8,000 मात्र बिक्दा अनि अहिले मार्केटिङको तपाईँहरूले न्यूनतम चाहिँ 25 लाख राख्नुभएको छ। त्यो सबै फुल हाउस सोल्ड हुँदाखेरि पनि एन्फा त घाटामा जाने देखियो। अब यो आफ्नै होम म्याचमा आयोजना गर्दा पनि घाटामा जाने अवस्था चाहिँ कसरी, हजुरको बजेट चाहिँ कसरी एलोकेट भयो?
होइन, यो चाहिँ जस्तो यो फ्रेन्डली म्याच फिफा विन्डो अन्तर्गत भएको म्याच भएकोले यो धेरै खर्चहरू चाहिँ हामीले फिफाबाट पनि लिन सक्ने आधारहरू भएकोले यो चाहिँ हामीलाई एउटा यहाँबाट उठ्ने पैसाहरू एउटा पाटो हो र फिफाबाट आउने सहयोग आफ्नो ठाउँमा भएको हिसाबले पनि यो खर्चहरू हामी फिफाबाटै प्राप्त गर्छौँ।
यो ग्राउन्ड बनाउने सहितको खर्च जोड्नु भएको छ 1 करोड कि एउटा गेमको लागि मात्रै? त्यो पनि फ्रेन्डली गेम, एउटा टिमको गेम खेलाउनलाई 1 करोड खर्च भयो।
के हो? अलिकति के पो भन्नु
यो पिच बनाउनेदेखि लिएर सम्पूर्ण खर्च जोड्नु भएको छ 1 करोड कि गेमको लागि मात्रै हो? किनभने अब गेम त लगभग चिज बनेकै पिच छ, त्यसमा 1 करोड खर्च धेरै भएन जस्तो लाग्यो।
हुन्छ, म सञ्जीवजीलाई अलिकति क्लियर गरिदिनु अनुरोध गर्छु।
यसमा यो बजेट चाहिँ तपाईँको कस्तो हो भने अब यसमा ग्राउन्डको मेन्टेनेन्सदेखि लिएर अब यो फ्रेन्डली इन्टरनेसनल म्याचेसमा चाहिँ रेफ्रीहरू चाहिँ न्युट्रल रेफ्री चाहिँ छ, न्युट्रल रेफ्री 4जना हुन्छ होइन, यो के फोर्थ अफिसियल समेत गरेर referee, assistant referee, fourth official त्यो सबै गर्दा त्यो र अनि नेपाल टिमको एकोमोडेसन, विदेशी टिमको एकोमोडेसन, यिनीहरू प्लेन फेयर चाहिँ सम्बन्धित टिमको, बङ्गलादेश टिमकै हुन्छ, त्यो सबै जोडेर चाहिँ होइन र अब यो त्यो सबै गर्दाखेरि चाहिँ यो खर्च भएको। अघि सुरेशजीले भन्नुभएको कुरामा हाम्रो प्रवक्ता सरले जुन भन्नुभयो त्यसमा चाहिँ एउटा दुइटा म के क्लियर गर्न चाहन्छु कि यो दशरथ रङ्गशालामा अन्तर्राष्ट्रिय म्याच नहुने चाहिँ होइन कि नेपाल र बङ्गलादेश खेल्दाखेरि चाहिँ हामीले यो इन्टरनेसनल विन्डो, फिफाको इन्टरनेसनल विन्डो जुन छ सेप्टेम्बरको विन्डो, त्यसमा खेल्न गएर त्यसको लागि हामीले फिफासँग यो फिफा टायर फर्म भरेर एप्रुभ लिएको हुन्छ होइन। र दुईवटा कन्ट्री म्युचुअली एग्रिड भयो भने ग्राउन्डको के र एएफसी र फिफाको टुर्नामेन्टमा एसियन कप क्वालिफायर, फिफा वर्ल्ड कपको क्वालिफायरहरू यिनीहरूमा चाहिँ उनीहरूको रिक्वायरमेन्ट चाहिँ नपुग्या मात्र हो कि। अब यही मैदानमा चाहिँ तपाईँको अब नोभेम्बरमा यो डिसेम्बरमा चाहिँ साफको क्लब च्याम्पियनसिप हुनु गइरहेको छ, वुमेन्स क्लब च्याम्पियनसिप होइन। र 28 अप्रिलदेखि 5 जुनसम्म चाहिँ यो साफको कम्पिटिसन कमिटीले पास गरेको छ र साफले रेटिफाई एक्सकोले रेटिफाई गर्न बाँकी छ होइन। र होम अर अवे भनेर 3वटा म्याच चाहिँ नेपालमै हुन्छ। हामी यो सबैको तयारीको लागि चाहिँ यहाँ चाहिँ हामीले यो फुटबल चाहिँ इन्टरनेसनल म्याचेस गर्नुपर्ने हुन्छ। अर्को बजेटको कुरा हामी लसमा हुँदैनौँ र यो वर्ष हाम्रो अहिले धेरै इन्टरनेसनल म्याचेस भएको छैन होइन। इन्टरनेसनल म्याचेसहरू नहुँदाखेरि फिफा विन्डो चाहिँ युज गरिराख्नुपर्छ। फिफाको जुन फिफा फरवर्डको बजेटहरू यिनीहरूमा चाहिँ इन्टरनेसनल फ्रेन्डलीहरू चाहिँ खेलेर त्यो बजेटहरू चाहिँ हामीले युज गर्न पाउने हुन्छ। त्यसरी चाहिँ हामी चाहिँ यो फिफाको बजेटलाई पनि युज गर्छौँ। इन्टरनेसनल फ्रेन्डली खेलेर चाहिँ एसियन कप को त अब दुईवटा म्याच सकिसकेको छ हाम्रो, अझै भियतनामसँग दुईवटा म्याच र मलेसियासँग एउटा म्याच छ। नेक्स्ट इयर नेपाली क्यालेन्डर अनुसार त यो वर्ष हो, तर 2026को मार्चमा फेरि लाओससँग म्याच बाँकी छ होइन। त्यो हिसाबले त्यो तयारी र साफ च्याम्पियनसिप पनि अब यो वर्ष 26मा हुन्छ, त्यसको तयारीको लागि चाहिँ हामीले फिफा विन्डो युज गरेका हो। हामी चाहिँ यो खेल मैदान चाहिँ अब अघि एएफसीले पनि अहिले यो सेप्टेम्बरमा चाहिँ सेफ्टी एन्ड यो स्टेडियम रेगुलेसन नयाँ इस्यु गर्दैछ होइन, नयाँ एडिसनको इस्यु गर्दैछ। त्यसमा चाहिँ अब एसियाको केही कन्ट्रीहरूमा चाहिँ यो स्टेडियम सम्बन्धी समस्याहरू भएको। अब एएफसीले यो अक्टोबरको विन्डोमा त अक्टोबरको जुन एसियन कप क्वालिफायरदेखि त टप लेभलको म्याचेसहरू आर्टिफिसियल टर्फमा नखेलाउने भन्ने पनि सर्कुलर गरिसकेको छ एएफएलाई होइन। जस्तै कि भुटानमा आर्टिफिसियल टर्फ छ, मङ्गोलियामा छ, कति कन्ट्रीहरूमा आर्टिफिसियल टर्फ मात्र छ, त्यो ग्राउन्डहरू पनि र त्यसरी पनि मैदानहरू एएफसीले चाहिँ रिक्वायरमेन्ट पुगेन, इन्जुरी प्रिभेन्ट गर्नु पर्यो कि अनि विविध कारणले गर्दाखेरि चाहिँ त्यो गरेको छ होइन। र एएफसीले अब झन्डै 2 वर्ष यता चाहिँ 2 वर्ष यमनसँगको म्याच पछि चाहिँ हामीले त्यो गरेको छौँ र पारो एफसी र मछिन्द्रको म्याच पछि चाहिँ फेरि त्यो बेलामा एएफसीकै टुर्नामेन्ट क्लब च्याम्पियनसिप एसियन कपको म्याचेस हो, त्यो प्लेअफमा यो प्लेअफ म्याच हो। त्यसपछि चाहिँ अहिले फेरि एएफसीले चाहिँ विभिन्न कुराहरूमा अहिले आएर चाहिँ एएफसीले चाहिँ अब विगत अब यो दशरथ रङ्गशाला त 50 वर्ष अघि 2032 सालतिर बन्या, 30को दशकमा बन्या रङ्गशालामा पछि 56मा रेनोभेट गरेर पछि फेरि 2018मा भूकम्पपछि रेनोभेट गरे होइन। र अहिले आएर अहिलेको त्यसमा चाहिँ एएफसीले चाहिँ कस्तो कि यो भिआइपीको इन्ट्रान्सदेखि लिएर प्रेसको इन्ट्रान्सहरू, मिक्स जोनको कुराहरूदेखि लिएर विभिन्न कुराहरूमा हिजोको दिनमा एएफसी च्यालेन्ज कप गर्दाखेरि सबै टुर्नामेन्टहरू गर्दाखेरि एप्रुभ भएका कुराहरूलाई पनि फिल्डको कुराहरू मात्र होइन, अन्य कुराहरू अब यो सिटको पनि यो अब स्टेडियमभित्र फुटबलको स्टेडियम रेगुलेसनमा चाहिँ सिटमा चाहिँ सिट हुनुपर्छ, स्टेडियममा चाहिँ यो खाली ठाउँमा बसेर हेर्न मिल्दैन होइन, सिट हुनुपर्छ। तर त्यो सिटमा पनि ब्याकको त्यो हुनुपर्ने सिट चाहिँ ब्याक सपोर्ट जस्तो ब्याकमा ब्याक सपोर्ट हुनुपर्ने त्यो विविध कुराहरू चाहिँ एएफसीले अहिले इस्यु उठाएको छ होइन। र त्यो एएफसीको इस्यु चाहिँ फेरि होइन नेपालको लागि मात्र होइन कि उनीहरूले स्टेडियम रेगुलेसनमा चाहिँ ड्रास्टिक चेन्ज गरेर सबै स्टेडियमहरू नेपालको लगायत विभिन्न स्टेडियमहरूमा चाहिँ यो प्रब्लम गयो, यो समस्याहरू चाहिँ सुधारे मात्र हामी गर्न सक्छौँ भन्ने किसिमको त्यो गरे हो होइन। अब त्यो ड्रेनेज सिस्टममा पनि जुन हाम्रो ग्राउन्डमा जुन ड्रेनेज सिस्टम छ त्यो ड्रेनेज स्प्रिङ्कल हुनु पर्यो वाटरिङ सिस्टममा होइन। ती कुराहरूमा चाहिँ धेरै सुधार जुन कुराहरू गर्न चाहिँ होइन अब यो स्टेडियमलाई नै डिमोलिस गरेर अर्को बनाउने या अर्को यो यसमा चाहिँ ड्रास्टिक सुधारहरू चाहिँ गर्न चाहिँ आवश्यक हुन्छ।
यो नयाँ परिस्थितिमा तपाईँहरूको चाहिँ राष्ट्रिय परिषदमा केही कुराकानी भएको छ, के गर्ने भन्ने विषयमा?
अहिले हामीले आएको सूचना चाहिँ हामीले राष्ट्रिय खेलकुद परिषदलाई पठाइसकेको छौँ र यसमा चाहिँ हाम्रो महासचिवज्यू लगायत अध्यक्षज्यूहरूले उहाँहरूसँग समन्वय गर्ने अथवा जानकारी गराउने, भेटघाट गर्ने र यो कुराहरू कसरी अगाडि बढाउन, कसरी यसलाई सुधार गर्न सकिन्छ भन्ने विषयमा चाहिँ छलफलकै क्रममा छौँ हामी अहिले।